Vibes, vibes, vibes.
अनि रक्सीमा कहिले गयो?
ढिलो भयो, ढिलो, ढिलो, ढिलो। बढ्छ, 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 बढ्छ।
पहिला म जस्तै
यो त।
नमस्ते छ सबैजनालाई। अनि आज शुक्रबारको दिन, आज पनि हामी चाहिँ इलाम जाँदैछु। अनि इलामतिर चाहिँ हामी धेरै धेरै काम भएर मात्र जाने गर्छु, त्यत्तिकै हडेतालमा चाहिँ कुद्दिनँ हो। त्यही भएर यो पालि पनि धेरै कामहरू भएर मात्र हिँडेको। अनि अहिले चाहिँ हामी चोक बजारमा आइपुगेको छु। चोक बजारमा आइसकेर चाहिँ यो पसलमा चाहिँ हाम्रो धेरै काम भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ यो काम चाहिँ अहिले नै बनिराख्यो भनेदेखि चाहिँ उहाँहरूले पनि गर्दै गर्नुहुन्छ भनेर चाहिँ काम उहाँहरूलाई देखाइराखेँ। अनि त्यसपछि चाहिँ हामी अब खाना खान गएँ है। हाम्रो फेरि जङ्सन त्यही हो, ल्हाक्पा होटल, आजको होटलमा भनौँ न होइन। अब आज पनि काम कस्तो खटिराख्नु भएको छ नारायण गोपाल, आफ्नो ग्राहकलाई एकदम मजासँगले सेवा दिइराख्नु भएको छ आजले।
के को पाइन्छ रे?
यतिको शुद्ध चाहिँ खानु पऱ्यो खाना अनि।
र खाना खाइसकेर फेरि अघिकै ठाउँमा, अघिकै पसलमा आइपुगेको छ हामी। र यहाँनिर चाहिँ अब हामी सबैजना बसेरै काम गर्नुपर्ने अवस्था भएको कारणले गर्दा हामी पनि यहाँ आएर काम गर्नु थालेको छु, यताउता मिलाउनु थालेको छु भनौँ न होइन। विशेष विशेष चाहिँ हाम्रो लोपेनले डिजाइनहरू सबै उहाँले दिँदै हुनुहुन्छ। अनि उहाँको सल्लाह अनुसार उहाँ अर्को दाइले पनि गर्दै हुनुहुन्छ। र माथि काम छोडिराखेको छु। अनि अहिले चाहिँ हामी बाइक साइक धोएर चाहिँ फेरि हामी चाहिँ बाल अनाथ आश्रम भन्ने ठाउँमा चाहिँ हामी जाँदैछु भनौँ न। अनि यहाँनिर चाहिँ हामी ठक्कै पुग्न पुग्न लागेको थियो। अनि वल्लोपट्टि एउटा घरमा सोधेको, सिधै जानु भन्थ्यो, अनि सिधै गएको होइन रहेछ, फेरि यतापट्टि फर्केर अनि यतापट्टि तल्लोपट्टिबाट हामी चाहिँ जाँदैछु अहिले। त्यहाँनिर चाहिँ हामी पुगेको मात्र भाइ बहिनीहरू पनि एकदम खुसी मान्दो रहेछ क्या। अनि पार्किङ चाहिँ यता होइन यता हो भनेर उनीहरू आफै ठेलेर ल्याउँदैछ बाइकलाई अब। अनि त्यहाँको ठुलो मान्छे र बच्चाहरूसँग मजाले कुरा गरेर चाहिँ अनि हामी फेरि आजी ल्हाक्पा होटल, आजीकै होटलमा चाहिँ फर्किँदैछु।
Vibes, vibes, vibes.
आगो ताप्दै अनि त्यहाँको आजीले त्यहाँ बजागुरु लाउनु भएको छ। मजासँग बजागुरु सुन्दै बसेको छु भनौँ न अहिले चाहिँ होइन। कस्तो हात हल्लाउँदै आजीले। अनि यो पानी ल्याइदिँदै गर्नुहुने चाहिँ हाम्रो हाङमा बहिनी है, हाङमा बहिनी आगो ताप्दै गफ गर्दै बस्नु फाल्टै मजा। बेलुकाको पूजा गर्नको लागि चाहिँ हाम्रो लोपेन र छाउ चाहिँ रुमतिर जाँदै हुनुहुन्छ। अनि अहिले चाहिँ हाङमा बहिनी पनि आएर आगो ताप्दै हुनुहुन्छ। अनि उहाँ पनि अप्ठ्यारो मान्दै अप्ठ्यारो मान्दै भए पनि बोल्दै हुनुहुन्छ है मसँग चाहिँ।
6 बजिरहेछ, 6 बजी नै सबै बन्द हुँदो रहेछ पसलहरू चाहिँ जाडोले गर्दा। यहाँ अलिअलि सपिङ गर्नु कुद्नु पर्ने थियो, त्यही भएर अलिकति हिँड्नु थालेको अब यहाँ। तर सबै बन्द छ, पसलहरू बन्द।
यसको कति 250 होइन? यसको कति? 900 हुन्छ होला।
250, 1150 ल।
मिलाएर उहाँ अङ्कललाई चाहिँ पैसा दिएर होइन, अब इमान्दारको साथ अझ थपिदिनु पर्यो, साह्रै मिहिनेत गर्दै हुनुहुन्छ।
ढिलो भयो, ढिलो ढिलो ढिलो, मार्छ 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 मार्छ। 13 मिनट लेट भयो भने केही भएन।
उहाँहरू चाहिँ खाना खानको लागि चाहिँ मलाई नै पर्खेर बस्नुभएको थियो, त्यो भएर चाहिँ म आउने बित्तिकै उहाँहरूले खाना पस्किहाल्यो है। अब
एकछिन एकछिन। यहीँ राखिदिनुहोस्। ल खाइदियो, बसोस्।
भयो त भाइ।
ए भयो।
पहिला म जस्तै हो यो।
दियो दियो दियो। नाच्नु नाच्नु नाच्नुहोस्।
कस्तो दिदीबहिनीभित्रमा त यो त, दिदीबहिनीभित्रमा त यो त।
नखिच्नु भन्छ। Video video.
उठेको।
साँच्चीकै मान्छे खिचेको जति मैले अब त यो त उल्टो मलाई पो हान्दैछ यताबाट। कतिखेर भिडियो बनायो उतापट्टि। अझै के हो यस्तो पारा? यहाँ हामीलाई पो टँ बनायो त लास्टमा त भिडियो बनाएर त हामीले पो गरेको।
राम्रो भएछ, राम्रो निस्केछ।
हँ? राम्रो निस्केछ। मैले हालिरहेको छु, तपाईँको त हालिदिएछु मैले त। ल अटो पनि आइपुग्यो, ल जाउँ जाउँ जाउँ, हामी चाहिँ बाइकमा जाउँ। खाना खाइसक्यो सबैले होइन? हँ? बाइकमा जानु पऱ्यो भने अटोमा अट्दैन।
कपालतिर बाँधेर, टाउकोतिर बाँधेर कहाँको हिरो जस्तो देख्दैछ। कहाँको हिरो जस्तो देख्दैछ भनेको। यस्तो त राम्रो। त्यो काठको होइन यो?